आदरणीय मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जी, मन्त्री परिषदका विभिन्न मन्त्री महोदयहरू, जीटीएका अध्यक्ष विनय तामाङ, भाइ अनित थापा, विभिन्न बोर्डका साथीहरू, आज यहाँ आउँदा यसरी बोल्नुपर्छ भन्ने त मैले सोचेको थिइनँ। यो मलाई बोनस जस्तै भयो, एटेन्ड मात्रै गर्नु आएको, बोल्नु पनि पाएँ, यो बोनस पनि भयो। यो मौकामा राजनीति गर्ने मान्छेले मौकामा केही पनि छोड्नु हुँदैन। एउटा कुरा विश्वविद्यालयभन्दा पहिला म के भन्न चाहन्छु भने, राजनीति गर्दा बाँच्ने पनि ठाउँ हुन्छ, मिल्ने पनि ठाउँ हुन्छ। मिल्ने ठाउँमा बाँच्नु हुँदैन, बाँच्ने ठाउँमा मिल्नु हुँदैन। यो नबुझ्दाखेरि हाम्रो पहाडको अवस्था यो भएको हो। मनमा क्लियर लानुहोस्। आज म यहाँ नआउँदा पनि हुन्थ्यो, धेरै साथीहरूले भने किन जाने भनेर। तर एउटा त सरकारले गरेको कार्यक्रम, कुनै दलले गरेको कार्यक्रम होइन यो। अर्को, आज पहाड पछौटे छ भने साँचो राम्रो स्तरीय शिक्षाको अभावको कारणले पछौटे भएको हो। यो विश्वविद्यालयको कहिलेदेखिको माग हो, यो एकजनाको लागि होइन। आज बाटो बनाऊ, भोलि पहिरो लान्छ, पुल बनाऊ, कलकत्तामा एउटा पुल खस्यो हिजो, त्यो फेरि बनाउनु पर्छ। तर एउटा संस्थान आएपछि सधैँभरिको लागि पिँढी पिँढीसम्म, भोलि ममता ब्यानर्जी नरहनुहुन्छ, अर्को दल आउँछ, अर्को मान्छेहरू आउँछन्, हामी रहँदैनौँ, अरू आउँछन्, तर यो संस्थान रहिरहन्छ। अब एउटा सुझाव चाहिँ म माननीय मुख्यमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। त्यो सुझाव के हो भने, यो विश्वविद्यालयमा विभागहरू के के खुलिन्छन्, पहाडसँग सम्बन्धित, पहाडको संस्कार संस्कृतिसँग सम्बन्धित विषयहरू पढ्न पाउँछन् कि पाउँदैनन्? सिक्किम युनिभर्सिटीमा भएन त्यो Trans Himalayan culture. Where should we study these subjects if not in our own university? So while selecting different departments, I think some expert committee and their opinion is very much needed. Let this university become one of the example. Like Darjeeling is a brand name, let this university become a brand. And that can be possible only with the goodwill and gesture of Honorable Chief Minister, Madam Mamata Banerjee. सँगसँगै म अर्को कुरा पनि भन्न चाहन्छु, युनिभर्सिटी त बनिँदैछ, प्राइमेरी स्कुलको अवस्था खराब छ, स्कुल एजुकेसन खतम भइरहेको छ। त्यही स्कुल र प्राइमेरीबाट त्यो युनिभर्सिटी पढ्नु जाने छात्रहरू तयार हुन्छन् भने त्यो प्राइमेरी र सेकेन्डरी एजुकेसनलाई पनि अनरेबल चिफ मिनिस्टरले राम्रोसँग हेरिदिउन्। किनभने भरे पढ्ने मान्छे भएन, युनिभर्सिटी मात्रै भयो भने के हुन्छ भने सुन्तलै नभएको ठाउँमा सुन्तलाको जुस निकाल्ने फ्याक्ट्री हालेको जस्तो हुन्छ। तर त्यो जिम्मेवारी सरकारको होइन, त्यो जिम्मेवारी हाम्रो हो, त्यो जिम्मेवारी हाम्रो हो, हाम्रो गार्जियनहरूको हो। हाम्रो यहीँको मान्छेले सरकारले दियो, चलाउनु त हाम्रो काम हो नि। अनि हामीले ठिकसँग चलाउनु सकेनौँ भने सरकारप्रति औँला फर्काउनु हुँदैन। सँगसँगै आज यो दार्जिलिङको राजनीतिक अवस्थामाथि बोल्ने दिन त होइन, तर माननीय मुख्यमन्त्रीलाई हामीले वार्ताको लागि अनुरोध गरेको थियौँ, त्यो पनि म यहाँबाट भन्न चाहन्छु। सँगसँगै यो शिक्षाको मैले भनिहालेँ। र अर्को कुरा चाहिँ जे जति आजसम्म यो सरकारको पक्षबाट भएको छ त्यसको सदुपयोग गर्ने जिम्मेवारी सरकारको होइन, हाम्रो हो। त्यो हाम्रो जिम्मेवारीदेखि सधैँ भागेर अरूलाई औँल्याउने मात्रै ठाउँ चाहिँ नदेखाउँ। मैले भने मिल्ने ठाउँमा मिल्नुपर्छ, मिल्ने ठाउँमा म आएँ, यहाँनिर हामी आयौँ। बाँच्ने ठाउँ हुन्छ त्यहाँ हामी बाँच्छौँ, जहाँ हामी मुद्दामा मिल्दैनौँ त्यहाँ बाँच्छौँ। तर सत्कर्म गरेको ठाउँमा चाहिँ सलाम गर्ने काम चाहिँ प्रत्येक सचेत प्रजातान्त्रिक नागरिकहरूको हो। त्यो कामदेखि चाहिँ हामी चुक्नु हुँदैन। र धेरै धेरै ধন্যবাদ মাননীয় মুখ্যমন্ত্রী, আপনাকে অনেক অনেক ধন্যবাদ জানাই যে আপনি এত অসুবিধার মধ্যে আপনি আছেন এখানে। কলকাতায় যা ঘটনা ঘটেছে, আপনাকে কালকেই যাওয়া উচিত ছিল, যেমন অনেক কষ্ট মানে দুঃখের ঘটনা ওখানে ঘটেছে, তা সত্ত্বেও আপনি আমাদের সঙ্গে আছেন আর আপনি আমাদের সঙ্গে থাকবেন বলে আমরা বিশ্বাস করি। यति शब्द राख्दै म बङ्गाल सरकारलाई धन्यवाद दिन्छु, माननीय मुख्यमन्त्रीलाई धन्यवाद दिन्छु, मलाई भिजिटरदेखि स्पिकरमा प्रमोसन दिनेहरूलाई पनि धन्यवाद दिन्छु। सबलाई धन्यवाद दिँदै मेरो सानो सम्बोधन यहीँ गर्दछु।